Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ तपाईहरुको माझ म आइसकेको छु है। आज हामीले हिजोसम्म चाहिँ कोशी प्रदेश प्रासका प्रश्नहरूको हामीले समाधान गर्यौँ हैन। 25-25 प्रश्नहरू गरेर हामीले टोटल 50 वटा प्रश्नहरूको समाधान गरेका छौँ। आज म तपाईहरुको माझमा केही समसामयिक कुराहरू प्रस्तुत गर्न चाहन्छु है साथीहरू। यस्तै नै हरेक दिन चेन्ज हुँदै जान्छ हाम्रो टपिकहरू, के तपाईहरुलाई केही भन्न तपाईहरुलाई अप्ठ्यारो पर्दैन भनेर त्यही तपाईहरुलाई केही अब यो भनेको अति नै इम्पोर्टेन्ट कुरोहरू म तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु साथीहरू। यो भनेको समसामयिकको जुन क्विज निजामती सेवा तथा शिक्षक सेवा तथा अध्यापन अनुमति पत्र तयारी गर्ने साथीहरूको लागि समसामयिक भन्ने टपिक रहेको छ, जुन कि आवश्यक पर्छ हैन। यसको बारेमा तपाईहरुलाई म डिटेलमा भनिदिइरहेको छु साथीहरू, पढ्नु होला है। ल अब हामी चाहिँ लाग्यो यहाँ विश्वव्यापी आतंकवादी सूचकाङ्क विभिन्न प्रतिवेदनहरूको स्थान कहाँ रहेको छ भनेर कुरा दिएको छैन, टपिकको नाम हो हैन। पहिलोमा के रहेको छ भने विश्व आतंकवादी के भन्दैछ भने विश्व आतंकवादी सूचकाङ्क अनुसार 2023 अनुसार कति स्थानमा छ हाम्रो देश नेपाल? विश्वव्यापी आतंकवाद सूचकाङ्क अनुसार 36औं स्थानमा हाम्रो रहेको छ। के को अनुसार? 2023 को अनुसार। त्यसै गरी हामीहरू साथीहरू मोस्ट इम्पोर्टेन्ट भिभिआई भनेको विश्व भोकमरी सूचकाङ्क 2023 को अनुसार नेपालको स्थान चाहिँ 69 रहेको छ हैन। भोकमरीमा 69 रहेको छ हैन। भोको भनेको 69, 6-9 वर्षको बच्चा चाहिँ भोक लागिसकेको होला हैन। कति वर्षको बच्चा होला? 6-9 को बच्चालाई बढी भोक लाग्छ भनेर कन्सेप्ट बसाइहाल्नु होला है। यो त साथीहरूले सबैले होला हैन। मैले यो किन प्रस्तुत गर्न चाहेको हो भने यो तपाईँले कन्सेप्टको आधारमा म प्रस्तुत गर्न चाहेँ कि कसरी लर्न गर्ने भनेर कन्सेप्टको आधारमा। यो त डाटा हो तपाईँहरूले छ हैन, तपाईँहरूको मोबाइलमा पनि होला, सेभ होला हैन, स्क्रिनसट भयो होला, तर अब त्यो पढ्नै टाइम पाउँदैन है। आउन हामीहरू 1 मिनट 9 मिनटको लागि 10 मिनटको भिडियोमा हामीले तपाईँहरूलाई मजाले म याद गराइदिन्छु के साथीहरू, तपाईँहरूलाई टेन्सनै लिनु पर्दैन। ल अब भोकमरीमा साथीहरू मैले के भने कि 6-9 वर्षको बच्चालाई बढी भोक लाग्छ अरे। कति वर्षको बच्चालाई? 6-9 वर्षको हैन। त्यसै गरी कानुनको शासन हैन। कानुनको शासन भनेको अहिले हाम्रो एउटा यस्तो बुझ्नु होला, एउटा कानु भन्ने जातको बुढो मान्छे थियो, त्यो 71 वर्षमा त्यसको मृत्यु भयो। कति वर्षमा? 71 वर्षमा हैन। या त्यो याद हुँदैन भने 2072 भनेको संविधान जुन कानुन बनेको छ त 72बाट 1 घटाउँदाखेरि कति हुन्छ? 71। त कानुन भनेको 71 स्थानमा रहेको छ 2023 अनुसार, ठिक छ। ल अर्को विश्व खुसी सूचकाङ्क हैन। अब साथीहरू खुसी भनेको 9-3 का काम गर्ने जतिसुकै मानिसहरू हुन्छ नि, बुझ्नुभयो के भन्न खोजेको? यो कन्सेप्ट हो साथीहरू, नेगेटिभमा सोच्नु होला के। 9-3 हैन, खुसी भनेको जहिले पनि 9-3 का मान्छेहरू जहिले पनि खुसी रहँदैन नि। 9-3 को काम गर्ने मान्छे हैन कहिल्यै खुसी रहँदैन हैन, यति बुझ्नु होला। या तपाईँहरू 93 वर्षको उमेरमा तिम्रो खुसी हराएर जान्छ भनेर कन्सेप्ट बसाउनुहोस् न हैन। या 9-3 भनेर बुझ्नु होला, 9-3 को काम गर्ने कहिले खुसी हुँदैन हैन। अर्को हाम्रो विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपालमा कति अवस्थामा रहेको छ भने 80 हैन। शान्त मतलब हामीले शान्ति भनेको के हो भने यो 2080 मा आएर हामीले थाहा लाग्यो हैन। किनभने कि अब हाम्रो एज अनुसार बढ्दै गर्दाखेरि के हुन्छ भने हाम्रो समयमा केही कुराको अवगत हुन्छ कि। त्यही भएर साथीहरू शान्ति मैले कब महसुस गरेँ? 2080 सालमा आएर मैले शान्ति महसुस गरेँ। या त्योभन्दा छोडौ, म शान्ति केटीसित 80 वर्षको 2080 मा बिहे गरेँ। त्यो अहिलेको 2080 मा मैले शान्ति केटी नाम गरेको केटीसित बिहे गरेँ, त्यो एकदम बेटर छ है, बुझ्नुभयो। अर्को रहेको छ आर्थिक समृद्धि। आर्थिक समृद्धि भनेको 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ भने साथीहरू, आर्थिक समृद्धि अनुसार साथीहरू 110औं स्थानमा रहेको छ हैन। आर्थिक समृद्धि भनेको बुझ्नु होला, मसित समरीको रूपमा मलाई एउटै समरी भनेको कति मार्कको आउँछ भने इङ्ग्लिसको समरी कति मार्कको आउँछ साथीहरू, 10 मार्कको हैन। एकमा 10, एउटा क्वेसन हुन्छ 10 मार्कको हुन्छ भनेर बुझ्नु होला। आर्थिक समृद्धि, समृद्धिलाई समरी बुझ्नु होला। एउटा समरी भनेको एउटा एक थपिदिने अनि एउटा समरी भनेको 10 पूर्णाङ्कको आउँछ हैन। एकमा 10 थपिँदाखेरि कति भयो त आर्थिक समृद्धि 2023 110औं स्थान। बुझ्नुभयो कुरा है, अवश्य नै बुझ्नुभएको होला साथीहरू। ल अर्को हाम्रो दिगो विकास सूचकाङ्क 2023 अनुसार हैन। दिगो विकास सूचकाङ्क मतलब मान्छेहरूले चाहिँ के गर्छ नि त, कोहीले यो कोहीले यो विकासहरू बनाउँछ हैन। त हाम्रो देशले चाहिँ सबैले त तुरन्तैको दिगो विकास बनाउने योजना राख्छ, तर हाम्रो देशले चाहिँ दिगो विकासको योजना 99 जसरी भन्छौँ नि, पुरानो भइसकेको हुन्छ कि। हामीले तपाईँहरूलाई रक्सौलको, इन्डियाको रक्सौल भन्ने सहर छ जुन जहाँ 99 मार्केट खुलिया छ हैन, त्यो बुझ्नको लागि तपाईँहरूलाई बुझ्नु होला, त्यहाँको सामान दिगो छ के, दिगो छ मतलब टिकाउ छ। 99 को मार्केट टिकाउ रहेको छ हैन, दिगो छ हैन, त्यो बुझ्नु होला है। 99 को केही सामानहरू के छ भने दिगो रहेको छ हैन भनेर बुझ्नु होला, टिकाउ खालको छ हैन। त्यस्तो तपाईँहरू कन्सेप्ट बसाउन सक्नुहुन्छ हैन। अर्को तपाईँहरूले संसदमा महिला सहभागिता, संसदमा महिला सहभागिता यो नपढे हुन्छ साथीहरू, बरु विश्व प्रेस स्वतन्त्रता हैन 2023 अनुसार प्रेस स्वतन्त्रता भनेको 95 हैन, पेबाट प्रेस, पेबाट 95 हैन, पबाट प्रेस, पबाट 95, पबाट प्रेस, पबाट 95। विश्व प्रेस स्वतन्त्रता भनेको पबाट प्रेस, पबाट 95। त्यही भएर विश्व प्रेस स्वतन्त्रता भनेको 95 स्थानमा रहेको छ 2023 अनुसार। अर्को हाम्रो आयो विश्व शक्तिशाली राजधानी सूची, यो पनि साथीहरू नपढे हुन्छ हैन, तर हेरिहालौँ। शक्तिशाली राजधानी भनेको के हो भने 103 स्थानमा रहेको छ है। यसलाई पेन्डिङमा राखेर लर्न गर्नु होला हैन, ठिक छ। यो त्यति इम्पोर्टेन्ट छैन हैन, मैले जुन भन्दै त्यो हेऱ्यो होला। हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार त्यो पनि हेरिहाल्नु होला 103 हैन, तर यो पनि हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल भनेको 98 स्थानमा रहेको छ। अब कसरी यसलाई कन्सेप्ट बसाउने? हाम्रो देश नेपालमा 98% मानिसहरूले पासपोर्ट बनाइसकेका छन्। भयो कति प्रतिशत मानिसले? 98% मानिसहरूले पासपोर्ट बनाइसकेका छन्। हाम्रो देश नेपालमा 98% मानिसहरूले पासपोर्ट बनाएका छन् है, बुझ्नुभयो? ल अर्को आयो नव प्रवर्तन सूचकाङ्क। अब नव प्रवर्तन सूचकाङ्कमा के हुन्छ भने यो 2023 अनुसार 108औं स्थानमा छ। 9 भनेको नव प्रवर्तन सूचकाङ्क भनेको 108 अनुसार हैन। त यसलाई कसरी बुझ्ने भनेको 9 भनेको 9 पछि के हुन्छ? 10 आउँछ हैन। 10 भयो। अब 9 को 1 अगाडि र 9 को 1 पछाडि कति भयो? 10 अनि 8। त 10 लेखिदिने 8 लेखिदिने, त्यसलाई टोटलमा गन्ती गर्दाखेरि 108। 9 पछि के आउँछ? 10। अब 9 को 1 पछाडि कति आउँछ? 8। अर्थात् 10 पहिला हुन्छ, त्यसपछि 8 हुन्छ भनेको 108।
नव परिवर्तन सूचकाङ्कमा नेपाल चाहिँ 2023 अनुसार 108औं स्थानमा रहेको छ भनेर कन्सेप्ट बसाउनु होला। त्यस्तै गरी भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार 108औं स्थानमा हो। भ्रष्ट मानिसहरू चाहिँ भ्रष्ट गरेका छन् के 9 अनि भ्रष्टलाई दादिदिने 9 ब 10 8 याद गर्नु होला, दुवैलाई एकै ठाउँमा राखेर। मानव विकास सूचकाङ्क 2023-24 अनुसार 146औं स्थानमा रहेको छ हैन। मानव विकास सूचकाङ्क 146 हैन, 146 यो त थाहै होला सबैहरूलाई हैन। मानव विकास सूचकाङ्क अनुसार 146 रहेको छ हैन। ल साथीहरू, आजको भिडियो यो कस्तो लाग्यो तपाईहरुलाई मनन गरिसक्नु भएको होला हैन। यो डेट त प्राय गरेर सबै साथीहरूलाई थाहा होला हैन, सबैले हेर्नु भएको होला, तर कन्सेप्ट त थोरै थाहा होला नि, रट्टानु मार्नु भएको होला हैन। त्यही भएर साथीहरू यस्तो भिडियो तपाईहरुलाई हेर्नुको लागि मेरो च्यानलमा अवश्य नै हेर्नु होला हैन, तपाईहरुको लागि नै फाइदाजनक हुन्छ है साथीहरू। ल आजको लागि हाम्रो भिडियो यतिकै नै रह्यो। भोलि फेरि म न्यू टपिक लिएर तपाईहरुको माझमा उपस्थित हुनेछु। आजको लागि यतिकै गरौँ। हस्, thank you, by.